नमो नमो दुर्गे सुखकरणी, नमो नमो अम्बे दुःखहरणी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म, जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650, 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै अन्य समयमा पनि सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतिममा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जोडिन सक्नुहुन्छ। र यही समय पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूले तपाईहरूलाई शुभ अशुभ फलहरू दिन्छन्। तपाईहरूको जीवन पद्धति, ग्रह दशा कर्णभेदहरू हुन्छन् र तिनीहरूले मान्छेलाई शुभ अशुभ फलहरू दिन्छ। हामी पृथ्वीमा जन्मिसकेपछि यो जीवनको अन्त्य एकचोटि सुनिश्चित छ र यो जीवनको अन्त्य नहुने बेलासम्म जब हामी पृथ्वीमा जन्मिसक्दा बित्तिकै खान चाहिने, लाउन चाहिने, अलि ठुलो भइसकेपछि पढ्दै अनि बढ्दै अनि जागिर, स्वदेश विदेश, सन्तान, माता पिता, माया प्रेम स्नेह, यो एउटा सञ्जाल र यो एउटा बन्धनमा हामी बाँधिन्छौँ। यो एउटा बन्धनमा बाँधिसकेपछि मानिस के हुन्छ, नियम कानुन पद्धति र नियम परिपालन पनि हुन्छ, गर्नै पर्छ। र सही कर्म गर्दा गर्दै विभिन्न अवरोध गर्दा गर्दै पनि विभिन्न व्यक्तिहरूलाई विभिन्न समस्या आउँछन्। आउनुपर्ने कारण के हो र किन आउँछन् भन्ने कुरा हुन्छ। त्यसो भएको कारणले के हुने भने पैसाले मात्र जीवन चल्ने होइन। जीवन चलाउनको लागि दिन दशा ग्रहहरू पनि बलियो राम्रो हुनुपर्छ। पैसाले जीवन चल्दैन भनेको छ। पैसाले रोगलाई ठिक गर्न सक्दैन र धन सम्पत्तिले पनि मान्छेको जीवन चल्दैन। त्यसो भएर यी सबै कुराहरू के हुन्छ, मिल्नुपर्छ। तर तपाईँ जन्म भइसक्यो, तपाईँले केही नलिकन जन्मिनुहुन्छ, जाने बेला पनि केही लग्नुहुन्न। तर पनि के हुन्छ, कोही जन्मिसकेपछि अथाह धन सम्पत्ति इज्जत मान प्रतिष्ठा कमाउँछ भने कुनै मान्छेले दुःखदायी हुन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भनेका छौँ, तपाईँहरूको शक्ति, राज्य र सत्ता र पद र प्रतिष्ठा लामो समयसम्म टिक्नेवाला छैन। कस्ता कस्ता व्यक्तिहरू त राज्य देश राष्ट्रबाट पतन भएर जानु पर्यो भने सबैको पालो एकचोटि आउँछ। त्यो दिन दशा ग्रहले ल्याउँछ, बनाउँछ। त्यसो भएर अहिले कलियुगमा तपाईँले केही कर्म गर्नुभयो भने तपाईँले नै त्यसको फल परिणाम र भोग आफैले भोग्नुपर्ने, आफैले देख्नुपर्ने, आफैले जान्नुपर्ने परिणाम हो। यो परापूर्व कालको बाउ बाजेले गरेर छोरा नातिसम्म हुने होइन भनेको छ। कलियुगमा आफूले जस्तो कर्म गरियो त्यसको फल परिणाम आफैले भोग्नुपर्छ भनेको छ। त्यसो भएर मानिसको जीवनमा जन्म 84 लाखबाट हुन्छ भनेको छ, त्यो होइन। मानिसको जन्म र पुनर्जन्म भन्ने छ। मानिसका तीनवटा के हुन्छन् त जन्म हुन्छ, गर्भमा र नर्कमा र स्वर्गी मृत्युपछि स्वर्गमा। यसरी तीन युगमा हामी के हुन्छ त जन्म हुन्छ। हामी गर्भमा रहँदा के के हुन्छ, अहिले नरकमा हुँदा के के गर्छौँ र मरिसकेपछि स्वर्गमा जाँदा के के हुन्छ, यी मानिसका तीनवटा जुनीमा भन्ने कुरा।
तपाईले अहिले पृथ्वीमा राम्रो कर्म गर्नुभयो र भनेपछि सत्कर्मै गर्नुभएको छ भने पनि तपाईको मृत्युपछि आत्माले पूर्ण शान्ति मिल्छ। तर अहिले तपाईले जीवन पद्धतिमा नराम्रा दिन दशा ग्रह कणभेदहरू छन् र नराम्रै कर्म गर्नुभएको छ भने तपाईले स्वर्गको जुनीमा पनि धेरै दुःख कष्ट नै भोग्नुपर्नेछ। श्रीमद् भागवतमा गरुड पुराणमा लेखिएको छ। मानवले पृथ्वीमा जन्म भइसकेपछि के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरा छ। त्यसो भएर पञ्चोक र पाप भनिएको छ। र यसरी पञ्चपिता र पञ्चोक र पाप पनि भनिन्छ। जन्म दिने मातापिता, शिक्षा दिने गुरु, मन्त्र दिने गुरु, कन्यादान दिने सासू ससुरो, अन्न दिने पृथ्वी, यी पञ्चपिता हुन्छन्। यसरी यी पञ्चपिता भनिएको। पञ्चोक र पाप पनि त्यस्तै हो। शास्त्रमा लेखिएको छ गाईको हत्या गर्नु हुँदैन र गद्दी र मा बसेको ब्राह्मणको हत्या गर्नु हुँदैन र वेद व्यासमा बसेको ब्राह्मणको हत्या गर्नु हुँदैन, गद्दीमा बसेको राजाको हत्या गर्नु हुँदैन र शोक र प्रीति कार्यमा बसेका व्यक्तिहरूको हत्या गर्नु हुँदैन। त्यसलाई ठुलो पाप लाग्छ भनेको छ। त्यसो भएर हामी त के छ अहिले कलियुगमा त्यो विश्वास गर्छौँ त? हामी गर्दैनौँ। त्यसो भएर वेद व्यासमा बसेको गुरुलाई गोली हानेर मारिन्छ, क्रिया बसेका क्रियापूर्तिहरूलाई चाहिँ मारिन्छ, वधशालामा बसेकी गाईलाई मारिन्छ र कुना बसेकी स्त्रीलाई मारिन्छ भने त्यो सात जुनीसँग त्यो पाप मेटिँदैन भनेको छ। त्यसो भएर हामीले तपाईँहरूलाई भनेका थियौँ, वेद व्यासमा बसेका नारायण पोखरेललाई गोली हानेर मारियो र यो पार्टीले सबै समाप्त हुनैपर्छ। किन? त्यसो भएर के हुन्छ भन्दा यो कलियुगमा गरी खाने मानिसलाई के हुन्छ भन्दाखेरिमा विभिन्न रेसी पनि हुने गर्छ। त्यसो भएर यो दिन दशा ग्रहहरू हुन्छन्, पापहरू धुरीबाट कुर्लिन्छ। जीवन पद्धति भनेको त्यस्तो, कर्म भनेको के हो भन्ने कुरो विचार गर्नै पर्छ। त्यसो भएर यी ग्रहका योगहरू छन्, मानिसको जन्म कसरी भयो, मृत्यु कसरी हुँदैछ भन्ने कुरा हुन्छ। त्यसो भएर कर्मको खेल चाहिँ राम्रो नराम्रो छ। तपाईँ पृथ्वीमा जन्मिनु भइसक्यो, जन्मी भएपछि सन्तान जन्माउनु ठुलो कुरो होइन है, तर सन्तानलाई कर्म सिकाउनु ठुलो कुरो हो भनेर हामी भन्छौँ। त्यसो भएर कर्म चिनिएन भने के हुन्छ भन्दाखेरि दिन दशा ग्रहहरूले राम्रो र नराम्रो बनाउँछ। त्यसो भएर विभिन्न देश राष्ट्रमा रोडमा कचौरा थापेर हिँड्ने मान्छे देशको प्रधानमन्त्री राष्ट्रपति पनि बने छन् दिन दशा ग्रहले। त्यसो भएको कारणले यो दिन दशा ग्रहहरू राम्रा भयो भने मानिसलाई राम्रै हुन्छ। त्यसो भएर 84 लाख योनिद्वारबाट जन्मिन्छ, 84 लाख उद्भिजबाट जन्मिन्छ, 84 लाख प्रासेचनबाट 3 करोड 36 लाख जीव जन्तुको पृथ्वीमा जन्म हुन्छ र ती सबैको मृत्यु हुन्छ। तर सबैको पालो आउँछ, तर ढिलो र चाँडो भन्ने मात्रै हो। त्यसो भएको कारणले आफ्नो जीवन कस्तो बनाउने भन्ने कुरा आफूले विचार गर्ने हो। हामीले तपाईँहरूलाई भन्छौँ, के पढ्न लेखेको छ त्यो विषय पढ्ने, के गरी खान लेखेको छ त्यो कर्म गर्ने, र कहाँ जान लेखेको छ र के गर्न लेखेको छ त्यो कर्म लाग्ने। पृथ्वीमा तपाईँ जन्मिनुभयो, तर पृथ्वीमा तपाईँ त्यत्तिकै ख्याल ख्याल हाँसो मजा ठट्टा पृथ्वीमा जीवन बिताउन जन्मेको होइन। तपाईँले यो पृथ्वीमा केही कुराहरू बुझ्न जान्न र तपाईँको कर्ममा लेखिएका कुराहरू भोग्नको लागि तपाईँको पृथ्वीमा जन्म भएको हो। तपाईँ पुनर्जन्ममा के हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो, कस्तो थियो र अहिले मानव जीवनमा जन्म भएर पृथ्वीमा जन्मिनुभयो र तपाईँको जीवन कस्तो छ त भन्ने कुरा हो। मैले तपाईँहरूलाई भन्छु, हात हेराउँदै हिँड्दैमा भाग्य बन्ने होइन, चित्र हेरेर चरित्र हुँदैन। भाग्य भन्नेको त आफूले बनाउनुहोस्। एउटा ढुङ्गालाई पनि मानिसले कति चमकदार बनाउँछ, एउटा माटोले पनि कति चाहिँ कस्ता भाँडाकुँडाहरू बन्छ। त्यसो भएर यो के हो त भन्दा जीवन भनेको कस्तो हो भन्ने कुरा आफूले विचार गरिएन भने जीवनमा दुःख पनि हुन्छ र सुख पनि हुन्छ भनेको छ।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण हुन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हो। हेलो। यस्तै ज्ञान भन्ने कुरा मूर्ख व्यक्तिहरूबाट पनि लिन सकिन्छ भनिएको छ। यो ज्ञान भन्ने धेरै प्रकारको हुन्छ। त्यसो भएर मानिसलाई मूर्ख बनाउँछ। किन बनाउँछ भन्ने कुराहरूमा ग्रहकै योगहरू हुन्छ। मानिसलाई शक्तिशाली बनाउँछ, केले बनाउँछ? ग्रहले बनाउँछ, ग्रहका योगहरू। मानिसलाई डाक्टर बनाउँछ, केले बनाउँछ? पढेर होइन, ग्रह डाक्टर हुने ग्रह रहेछ भने मान्छे डाक्टर बन्छ। चिनाको कुण्डलीमा ज्योतिषी भन्ने योगहरू रहेछ राम्रो भने राम्रो ज्योतिषी बन्छ चिनाको कुण्डली। र चिनाको कुण्डलीमा उद्योगपति बन्ने ग्रहहरू लिएर आयो भने उद्योगपति बन्छ मान्छे। ग्रहका योगहरूमा वाचक भनेको बोल्ने शक्ति लिएर आयो भने बोलेर खान्छ। त्यसो भएर यो पृथ्वीमा तपाईँहरूको जन्म भयो, जन्मसकेपछि वकिल कानुन विषय किन भयो, साइन्स किन भयो, विज्ञान किन भयो, इङ्ग्लिस किन भयो, नेपाली किन भयो, IT किन भयो, इन्जिनियर विषय किन भयो, इङ्ग्लिस किन भयो? यो तपाईँहरूकै चिनाको कुण्डलीमा योले यस्तो ग्रह यस्तो भएको मान्छेले यस्तो विषय पढ्दा राम्रो भन्ने कुरा हो। यस्तो ग्रह भएको मान्छेले यो बिजनेस व्यापार गर्दा राम्रो भयो। अब यस्ता ग्रह भएको मान्छेले यस्तो ग्रह भएको योग भएको मान्छेले राजनीति गर्दा राम्रो। यस्ता ग्रहका योग भएको मान्छेले भूमिपति हल योग भयो भनेको जग्गा जमिनको कारोबार गर्दा राम्रो भयो। यस्ता ग्रहका योगहरू भएको मान्छेले यस्तो ठेक्कापट्टा गर्दा राम्रो भयो। यस्ता योगहरू भएको मानिस विदेश जाँदा राम्रो भयो। यस्ता यस्ता ग्रहहरू यस्तो योगमा जन्मियो भने मान्छेको जागिर भयो चिनाको कुण्डली। अब तपाईँ जागिर खानुभयो, जागिर खाइसकेपछि तपाईँले छोड्न मन लाग्यो, तपाईँको लाइफ रिटायर भएन, बिचमै छोडिदिन मन लाग्यो। तपाईँका छोराछोरी विदेश गएर बसे, विदेशमा जन्म दिने मातापितालाई आउनुहोस् जागिर छोडिदिनुहुन्छ भने ए छोराछोरीले भने त म छोडिदिन्छु भन्नुभयो, बिचमै जानुभयो। तपाईँको चिनाको कुण्डलीमा के थियो त भन्दा त्यस्तो योग थियो। त्यस्तो योगले त्यस्तो समस्या बनायो। त्यसो भएको कारणले के हो त तपाईँको चिनाको कुण्डलीमा छ। त्यसो भएर ज्ञान भन्ने कुरा त पशु जनावरबाट पनि प्राप्त गर्न सकिन्छ। कसरी?
एउटा भगवानले भन्नुभएछ, ज्ञान भन्ने कुरो माछाबाट, पुतलीबाट, जरायोबाट र के छ त भन्दाखेरिमा एउटा भमराबाट पनि ज्ञान हासिल गरिन्छ। कस्तो त हाम्रो जीवन पद्धति कस्तो छ पृथ्वीमा, हामी भनेको ज्ञान भन्ने कुराहरू चराबाट पनि हुन्छ। जस्तो चराको ज्ञान भनेको के हुन्छ, भालेपोथी हुन्छ। र भालेपोथीले कुनै ठाउँ गुण लगाएर बसियो भने के गर्छन्, उनले चल्ला कोरल्छन्, अन्डा पार्छन्, चल्ला कोरल्छन् र चल्लाहरूलाई जन्म दिएपछि हुर्काउँछन्, हुर्काउँछन्, बढाउँछन्। ती चल्लाहरू के हुन्छन्, अन्तै जान्छन्। ती भालेपोथी तिनैको पछाडि दौडिँदैनन्, तर त्यही गुण कुरेर पनि बस्दैन। त्यसो भएर ती बचेराको पछाडि पनि दौडिँदैन भने हामी मानव हो। हामी पृथ्वीमा जन्मिसकेपछि हामीलाई के चाहिन्छ? तपाईँलाई पहिला सन्तान जन्मिन पाए हुन्थ्यो, अब तपाईँ जन्मियो, सन्तान जन्मिए हुन्थ्यो हुन्छ। अब सन्तान जन्मिसक्यो, सन्तानले राम्रोसँग पढिदिए हुन्थ्यो, सन्तानले पढिदियो, अब जागिर खाइदिए हुन्थ्यो, जागिर भयो भने विदेश गइदिए हुन्थ्यो, विदेश पनि गयो, जागिर पनि खायो। त्यसपछि तपाईँलाई के भयो, बिहा गरिदिए हुन्थ्यो, बिहा पनि गरिदियो, नाति नातिना भइदिए हुन्थ्यो, नाति नातिना पनि भए। त्यो समस्या कसलाई? तपाईँलाई। अब अहिलेको जमाना के छ भने काम नगरी खाने जमाना छैन, काम नगरी खान पुग्दैन जति धनी गरिब भए पनि। र उनीहरू काममा जान्छ, तपाईँले के गर्नु पर्यो, तिनै हेरेर बस्नु पर्यो। झन् तपाईँलाई के हो, वृद्ध अवस्थामा झन् दुःख भयो कि भयो हो। त्यसो भएर यो मन पनि, धन पनि, कर्म पनि, इच्छा पनि कहिल्यै जीवनमा पुर्ताल हुँदैन कि। तपाईँहरूले पृथ्वीमा जन्मेदेखि मृत्युसम्म कुनै अरबपति खरबपति व्यक्तिहरूका यी विभिन्न व्यक्तिहरूलाई मलाई धन सम्पत्तिले सबले पुग्यो यताउता भनेको सुन्नु भएको छ? कसैले भनेको सुन्नु होला, त्यो त हाँसो मजा गरेर भनेको हो कि ख्याल ठट्टा गरेर भनेको। त्यसो भएर कोही मान्छेको मृत्युको योग आइसक्यो, मर्नै लाग्यो, सन्चै नहुने रोग लाग्यो, तर मृत्युले मलाई त मरे हुन्थ्यो भन्छ, तर कहाँ गएर भन्छ त बेडमा सुतेको बेला, हस्पिटलमा शैयामा सुतेको बेला, आराम गरेको बेला मलाई मृत्यु कहाँ गयो होला भन्छ। तर त्यही व्यक्ति घरमा यताउता हिँड्दा, भर्याङ ओर्लिँदा ओर्दा लौरी टेकेर मलाई समात त म लोट्छु कि भन्छ। त्यसो भएर यी कुराहरू के हुन् भन्दा मान्छेको जीवनमा जति मान्छे वृद्ध हुँदै जान्छ, लोभ लालच इच्छा आकाङ्क्षा त्यति बढ्दै जान्छ कि जीवन पद्धतिमा। अब कसैले दान गरेको छु, मैले पुण्य गरेको छु भन्नुहोस्, तपाईँको चिनाको कुण्डलीमा दान र पुण्य गर्ने योग छ, गर्नुभएको छ। कसैलाई कमाउने योग छ, कमाउनु भएको छ। कसैले अर्का घर काम गर्नु बस्नुभएको छ, अर्काकै धन सम्पत्ति खाएर आफ्नो घर जग्गा जमिन जोडिदिनु भयो, उसलाई थाहा नै छैन, भित्रभित्र लास्टमा थाहा हुन्छ। त्यसो भएर यी ग्रहका योगहरू हुन्छन्। त्यसो भएर ग्रहका योगले मानिसलाई धनी भन्दैमा मान सम्मान गर्ने पनि होइन र गरिब भन्दैमा हेला पनि नगर्नु होला। भोलि बिहान गरिबकाहरूको पनि दिन र अवस्था र व्यवस्था आउँछन्। राम्रो कर्म गर्दै जानुहोस्, तपाईँहरूको पृथ्वीमा सबैको पालो आउँछ कि, सबैको पालो हो। साउनको महिना जाँदैमा फेरि साउनको महिना आउँदैन र आउँछ नि त। एउटा दसैँ तिहार जाँदैमा के हुन्छ र अर्को दसैँ तिहार आउँछ कि नै? आउँछ। त्यसलाई विचार गर्नुहोस्। त्यसो भएर जीवन भनेको त त्यस्तो हो, एउटा दसैँ तिहार जाँदैमा अर्को आउँदैन भन्ने होइन, आउँछ। एउटा जाडो जाँदैमा अर्को जाडो नआउने होइन, आउँछ घुम्दै फिर्दै। त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डलीमा राम्रा नराम्रा योगहरू हुन्छ। कसै मानिसलाई दुःख पर्यो, कुनै मान्छेलाई समस्या पर्यो भनेपछि तपाईँहरू के छ, रमाउने नगर्नुहोस्, तपाईँको पनि दुःख र कष्टका दिनहरू आउँछ। कुनै मान्छे पद प्रतिष्ठा हुनुहुन्छ, कसैले चाहिँ दुःख कष्ट दिइरहनु भएको छ, तपाईँका पनि दिनहरू आउँछन्, नआत्तिनु होला। तपाईँले आफैले आँखाले देखेर भोगेर यो कर्म गर्नै पर्छ। त्यसो भएर हाम्रो पृथ्वीमा जन्म त भयो, मृत्यु कसरी हुन्छ? तपाईँको चिनाकै कुण्डलीमा हुन्छ। त्यसो भएर विभिन्न व्यक्तिहरूलाई विभिन्न समस्या परेको देखिन्छ कि अरबौँ खरबौँ करोडौँ लाखौँ रुपियाँका तपाईँका जन्मदिने मातापिताहरू गाउँघरमा बसेका छन्, खेती किसानी गरेका छन्, चौपाए पालेका छन्। तपाईँहरूलाई पढ्न छोराले पढ्ला छोरीले पढ्ला भनेर बजार पठाएर सहर बजारमा पठाइयो भनेपछि मान्छेको हजार कुरा देख्ला जान्ला भनेर पठाएछन्। तर तपाईँ बजारमा पढ्ने होइन, तपाईँ बिग्रिँदै हुनुहुन्छ। कसैले राम्रै पढ्नु होला होइन, मेरो बुवा आमाले पढाइको लागि पठाएछन्, म केही गर्नुपर्छ भन्नु होला। कसैले के गर्नु होला, घर बाबुआमालाई ऋण काटेर विदेश जान्छु भन्ने, पैसा माग्ने, ल्याउने, मेन पावर कम्पनीमा लाउने, कोहीले पैसा खाइदिएछ, भागिदिएछ, हिँडिएछ, पुलिस केस भएको छ, यताउता भएको छ, किन होला? त्यो बारेमा तपाईँहरूले अगाडि बुझ्नुहुन्छ त? बुझ्नुहुन्न। तपाईँको लाखौँ करोडौँ गइसक्यो, 10-12 लाख 5 लाख डुबिसक्यो, मान्छे पनि भागिसक्यो, अनि बल्ल ओहो यस्तो भयो होला के होला, अब घर जाने हो, बाबुआमा पैसा छैन, अब गर्ने हो उपाय छैन, अब त्यो छ। चिनाको कुण्डलीमा विभिन्न तपाईँहरू यो फिल्म क्यासिनोहरूमा खेल्नुहुन्छ, विभिन्न तपाईँहरू यी नेटवर्किङको व्यापार गर्नुहुन्छ। तपाईँको कुनै विदेशीसँग खेलेर तपाईँको करोडौँ आएको पनि छ र करोडौँ गुमेर कतिले आत्महत्या पनि गर्नुभएको छ। किन होला? तपाईँहरूको चिनाको कुण्डलीमा त्यस्तै योगहरू हुन्छ। त्यस्तै योगहरूले तपाईँलाई कहिले आउँछ भने कहिले जान्छ। शास्त्रमा के लेखिएको छ भने जुवा तास खेल्ने मान्छे कहिल्यै पनि घट्दैन अरे, एकनासको भइरहन्छ, आउँछ जान्छ, आउँछ जान्छ। त्यस्तै यो जीवन भनेको कस्तो हो, ज्ञान भन्ने कुरा कस्तो भने जति तपाईँले हासिल गर्न चाहनुहुन्छ त्यति थपिँदै जाने हो। एउटा मानवको जीवनमा 12 लाख जीबीको मेमोरी हुन्छ। एउटा मेमोरीमा त यो संसार अटाएको छ, पृथ्वी ब्रह्माण्ड छ भने एउटा मानवको जीवनमा 12 लाख जीबीको मेमोरी हुन्छ भने त्यो 12 लाख जीबीको मेमोरीमा यो के के अटाउँछ होला? पृथ्वी ब्रह्माण्ड, सत्य त्रेता द्वापर कली, यी चार युग, पृथ्वी ब्रह्माण्ड, पृथ्वी ब्रह्माण्डमा यी भएका चिजवस्तुहरू सबै अटाउँछ 12 लाख जीबी। वैज्ञानिकहरूको दिमाग पनि कति भने 3% मात्रै परेको हुन्छ, अरू 97% दिमाग युज भए हुन्न वैज्ञानिकको। हाम्रो 100मा कति भनेपछि 1.25% मात्र दिमाग युज भए हुन्छ अरे, अरू चोखै त्यसै खाली हुन्छ अरे। त्यसो भएर मानिसको जीवन मस्तिष्क भनेको एउटा 12 लाख जीबीको मेमोरीभन्दा पनि अझ ठुलो हुन्छ। त्यसमा तपाईँले जुनसुकै विषयवस्तुको, ज्ञानको, धर्मको, शिक्षाको, शास्त्रको, पृथ्वी ब्रह्माण्ड अध्ययन के गर्न चाहनुहुन्छ र के बन्न चाहनुहुन्छ सबै त्यसमा हुन्छ। त्यसभित्र सेटिङ मेमोरीमा जस्तै हुन्छ। तपाईँले चाहन पर्यो, चाहना भएपछि तपाईँलाई ऊर्जा आफै प्राप्त हुन्छ। त्यसो भएर समयले पनि केही कुरा सिकाउँछ कि असार साउनको महिना पानी पर्नुपर्छ भन्ने कुरा थाहा छ, पुस माघको महिना चिसो हुनुपर्छ भन्ने कुरा थाहा छ, घाम देखियो भने प्रकाश आउँछ, उज्यालो हुन्छ, घाम ताता छन् भन्ने कुरा हामीलाई थाहा छ, न्यानो हुन्छ भन्ने कुरा। घामलाई बादलले छेक्यो भने के हुन्छ, शीतल हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन। गर्मी भयो भने हामी शीतलमा बस्यो भने आनन्द आउँछ होइन। त्यस्तै यी ग्रहका योगहरू हुन्। त्यसो भएर बेलुका तरकारी लगाएर बिहान टिप्न जाने होइन, आज चाहिँ मकै लाएर भोलि बिहान भाँच्न जाने होइन, आज पढेर भोलि जागिर पाइने होइन, आज व्यापार गरेर 2 दिनका दिन करोडपति अरबपति बन्ने होइन। त्यो त बिस्तारै बिस्तारै कर्म गर्दै जाँदा फल प्राप्त हुन्छ। त्यसो भएर मानिसले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति पनि बनाउँछ, उद्योगपतिको लगानी गर्यो भने रोडपति पनि बनाउँछ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, छ सही सदुपयोग गर्नु पर्यो, छैन भन्ने कोसिस गर्नु पर्यो। यो अर्काको चोरेर ढाँटेर ठगेर खाएर जीवन चल्दैन, केही समयको लागि मात्रै चल्छ, सदा सर्वदा छोरा नातिसम्म चल्दैन। यदि अकुचमा कमाइएका धन सम्पत्तिहरू छन् भने शिक्षा, सन्तान, स्वास्थ्यमा समस्या आउँछ, जीवनमा आएरै छाड्छ। त्यसो भएर सही कर्म सत्कर्म गर्नुपर्छ। त्यसो भएर भगवान्ले पनि भन्नुहुन्छ, अयोध्यामा राम लक्ष्मण मथुरामा श्याम, नाम मात्र फरक रहेछ, एउटै रहेछ काम भने। काम त सबै पृथ्वीमा जन्मेको जुनसुकै देश राष्ट्रमा भएको मान्छे पनि काम एउटै होइन र?
सबै मान्छेले काम गरेर खान्छन् हो। त्यसो भएर बसेर खाने भनेको त नेपालमा मात्रै हो। नेपालीले बसेर खाने, गफ गरेर खाने मात्रै हो, ठगेर खाने मात्रै हो। तर विदेशीहरूले कामै गरेर खान्छन्। कुराकानी तपाईँहरूले बुझ्नु होला। किनभने नेपाल जस्तो देशमा के छ भन्दा ठगेर खाइदिए पनि भएछ, ढाँटेर खाइदिए पनि भएछ, चोरेर खाइदिए पनि भएछ, बेमान गरेर खाइदिए पनि भएको छ, भएकोलाई नभएको, नभएकोलाई भएको बनाएर खाइदिए पनि भएको छ। त्यसो भएर जे गरिदिए पनि भएको छ। तर त्यसो भने अन्य देशहरूमा सही कर्म गर्नुपर्छ। त्यसो भएर जीवन पद्धति चलाउने आफ्ना कुराहरू आफू अगाडि बढ्नुपर्छ। यस्तै भन्दा दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हुन्छन् त्यो 9वटा ग्रह 12वटा राशिले तपाईँ सातै बारमा जन्म हुन्छ र हामी भन्छौँ त्यही सातवटै बारमा तपाईँको मृत्यु हुन्छ। अब हरेक व्यक्तिलाई हरेक समस्या हुन्छ। जस्तो कोही मान्छे अब 12 महिना हुन्छ, 12 महिनामा मूल नक्षत्र यो महिनामा एकचोटि जुन महिना जन्मे पनि मूल नक्षत्रमा जन्म हुन्छ। अब मूल नक्षत्रमा जन्मे पनि मान्छेको के हुन्छ, सन्तान हानि नोक्सानी के के समस्या बनाउँछ भन्छ, त्यो होइन। कार्तिकको महिना, श्रावणको महिना, चैत र पौषको महिना जन्मेपछि हो, अन्य महिनामा होइन हामी भन्छौँ। त्यसो भएर गाउँघरमा ज्योतिष पनि खाएको छ, मान्छे जन्मिया छ, मङ्सिरको महिना ल मूल नक्षत्र परेको छ, कहाँ जन्म दिने मातापितालाई हानि नोक्सानी पुर्याउँछ, यो त बिहा गर्नुहुन्न भनेको छ, राम्रा गुण मिलाएको छ, भड्काइदिएको छ। यो तपाईँलाई त शनि ग्रह चलेको छ, विदेश जाने ग्रह चलेको छ, विदेश जानुहोस् भन्नु छैन, भयो सिद्ध ग्रह चलेको छ, तपाईँ त विदेश जानुहोस्, तपाईँको त अति राम्रो छ भनेको छ, भिसा रिजेक्ट भयो हो। त्यसो भएको कारणले त्यो आफूले विचार गर्ने, आफूले पनि बुझ्नुपर्छ। यो त कस्तो भने ज्योतिष शास्त्रमा परापूर्वकालमा बाउले ज्योतिष गर्यो, छोराले पनि ज्योतिषी गर्यो, राम्रै हो भने नाम चलेर भने एउटाले राम्रो काम गरेमा सबैको नाम हुन्छ। बाउले राम्रो गर्यो भने छोराले पनि राम्रै गर्छ भन्ने छ? छैन। बाउले राम्रो गरेको थियो, छोरो बदमास हुन्छ, जन्मिन्छ। छोराले राम्रो गरेको थियो, नाति नराम्रो हुनसक्छ। हो त्यसो भएर के हुन्छ भने सबै डाक्टर राम्रा हुँदैनन्, सबै डाक्टरले डाक्टर पढेका हुँदैनन्, हस्पिटलमा काम गर्ने मान्छे सबै डाक्टर होइनन्, ज्योतिषी पेसा गर्ने व्यक्तिहरू पनि सबै ज्योतिषी होइनन्, कोही कोही मात्रै केही बुझेका हुन् हामीहरू भन्छौँ। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर के हुन्छ भन्दाखेरिमा तपाईँका चिनाका कुण्डलीमा विभिन्न योगहरू हुन्छ। वकिलको पछाडि लाग्दैमा त्यसले पनि वकिलै पढाएको छ, कानुन नै पढाएको छ भन्ने कुरो होइन। त्यसले आर्ट्स, कमर्स, नेपाली पढेको हुनसक्छ। तपाईँहरूले त्यो विचार गर्नुपर्छ। त्यसो पुलिस आर्मीमा जाइरहँदा सबै पुलिस आर्मी गलत हुन्छन् भन्ने कुरो होइन, कुनै राम्रा पनि हुन्छ। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुनुहुन्छ, उहाँलाई स्वागत। हेलो। हेलो।
हेलो।
हजुर नमस्कार, हजुर भन्नुहोस्, कसको बारेमा?
हेलो।
हजुर भन्नुहोस्।
हेलो।
हजुर हेलो नमस्कार, हजुर भन्नुहोस्।
हजुर म सिन्धुली जिल्लाको। हेलो।
हजुर हजुर भन्नुहोस्, के जन्ममिति भन्नुहोस्।
जन्ममिति 2062 साल पुस 11 गते हजुर।
9 महिना 11 गते, समय भन्नुहोस्।
समय बेलुकाको 9:10 हजुर। छोरी।
जन्म जिल्ला?
सिन्धुली हजुर।
अब तपाईँकी छोरी 62 भनेपछि 20 वर्ष पुगेर 21 वर्षमा लागिन् के अरे होइन?
हजुर हजुर।
के बारको जन्म हो? यहाँ त सोमबारको जन्म, तुला राशि आउँछ त।
हजुर हजुर, तुला राशि हो हजुर।
तपाईँकी छोरी त विदेश जाने हो त, टेक्निकल विषय पढ्ने, थाई जागिर खाए पनि हुन्छ, विदेश जाँदा राम्रो हुन्छ भनेको छ, के गर्नु आहा?
हजुर अहिले आइल्स पढ्दैछ हजुर। विदेश जानलाई।
बिहा त योहो टेलिभिजन हेर्दै गर्नुहोस्।
उहाँले भन्नुभएको छ 2062 साल 9 महिना 11 गते सोमबार परेको छ। स्वाति नक्षत्र तेर्सो चरण रोबाट नाम उठेको छ। स्वाति नक्षत्र तेर्सो चरण रोबाट नाम उठेको छ। राशिमा तुला राशि छ। अब तपाईँको छोरी पुसको महिना जन्मिनु भयो, स्वाति नक्षत्रमा जन्मियो भने धन सम्पत्ति अर्काले खान्छ, महिनावारी पेट सम्बन्धी समस्या आउँछ, पुत्र हुन गाह्रो हुन्छ भनेको छ। अब तपाईँले यो स्वाति नक्षत्रको शान्ति गर्नुभएको जन्मेको 11 दिनका दिन 27 दिनका दिन गण्डमूल शान्ति भने तपाईँलाई केही समस्या आउँदैन। त्यसो भएर जन्मिँदा बित्तिकै हेराउनुपर्छ भन्ने धारणा त हो। कतिले त शास्त्रीय विध अनुसार के छ भने चाहिँ हेराउनै मिल्दैन, चिनै बनाउनु मिल्दैन भन्ने पनि भनाइरहेछ। बच्चा जन्मियो बिरामी छ, कहाँ के गर्ने, हस्पिटलमा, भेन्टिलेटरमा, अब आइसियुमा अथवा चाहिँ उपचार गर्नु परेन र? जन्मियो बिरामी छ कता घरतिर ल्याउने हो र? होइन नि। हो, त्यसो भएर के गर्ने, यो 11 दिनका दिन गऱ्यो भने झनै राम्रो, नभए 27 दिनका दिन स्वाति नक्षत्र भनेको राहुको नक्षत्र हो। पुसका महिना जन्मिने मान्छेको सन्तान हुन गाह्रो हुन्छ, महिनावारी पेट सम्बन्धी समस्या हुन्छ भनेको छ। लग्न स्थानमा शनि छ, लग्न स्थानको शनिले विदेशै पुर्याउँछ। लग्न स्थानको शनिले हाइट वेट हुन्छ। लग्नको शनिले जेठो केटो इन्टरकास्ट बिहा पनि हुन सक्छ भनेको छ। राम्रो ग्रह चलेको बेला बिहा हुँदैन, इन्टरकास्ट पनि हुँदैन, जेठो पनि हुँदैन, मिल्दोजुल्दै हुन्छ। दोस्रोमा कुनै ग्रह छैन। तेर्सो स्थान केतु भाग्यमा राहु छ। तेर्सो स्थान केतु भाग्यमा राहुले भाग्य उदय ढिलो हुन्छ। आफूभन्दा पछाडि भाइ आउन ढिलो हुने, बहिनी आउने, मातापिताको मिन्सो खेर गएर आउन सक्छन् भाइ भनेको छ। तेर्सो स्थान केतु भाग्यमा राहुले जन्मभूमिबाट धेरै टाढा गएर बस्छ। विदेश जान ढिलो, विदेश गयो भने विदेशी नागरिक हुन ढिलो, बिहा हुन ढिलो, विवाह भयो भने सन्तान हुन ढिलो, जागिर खानु, जागिर खाए पनि प्रमोसन हुन ढिलो, भाग्यमा राहु केतुले। यसको शान्ति गर्ने। चौथो स्थानमा बृहस्पति र चन्द्रमा गजकेशरी योग छ। गजकेशरी स्कलरसिप, छात्रवृत्ति अवार्डमा पढ्नु, डाक्टर, इन्जिनियर, वकिल, न्यायाधीश बन्नु। बृहस्पति र चन्द्रमाले अथाह धन सम्पत्ति दिन्छ, राजा समानकै बन्छ भनेको छ। अब राजा समानकै बन्ने, देशको राजा त हटेर कहाँ गयो कहाँ गयो, अब राजा बन्ने हो र। जागिर खाए उच्च अधिकारी हुने, विदेश गएर बसे विदेशी नागरिक, अथाह धन सम्पत्ति हुने, महँगो गाडी चढेर हिँड्ने, त्यसलाई नै गजकेशरी योग भन्छ। पञ्चमी स्थान बुध छ। पञ्चमी स्थान बुधले आठ विषयमा अध्ययन गर्नु, साइन्स सम्बन्धी, कमर्स सम्बन्धी। छैटौँ स्थानमा सूर्य र शुक्र छ, टेक्निकल काम गर्नुपर्छ, मेडिकल क्षेत्रतिर अध्ययन गरौँ, शिक्षक बनेर लाइसेन्स लिने अथवा डक्टर, इन्जिनियर, नर्स पढ्ने भन्छ, लाइसेन्स लिनै पर्छ भन्छ। अब डक्टर पढेर इन्जिनियर पढेर लाइसेन्स लिने, नभए बाइक गाडी कारको चालकको लाइसेन्स लिने कुनै। छैटौँ स्थानमा सूर्य र शुक्रले पति सुखमा बाधा दिन्छ भनी पनि भनेको छ। सप्तम स्थानमा कुनै ग्रह छैन, अष्टममा कुनै ग्रह छैन, भाग्य स्थानमा राहु, तेर्सो स्थान केतु भाग्य उदय ढिलो हुन्छ। दशौँ स्थानमा मङ्गल सोगिरी छ। सोगिरी मङ्गलले अथाह धन सम्पत्ति पुलिस सेना आर्मी जस्तो पनि बनाइदिन्छ भनेको छ। 11औँ 12औँमा कुनै पनि ग्रह छैन। तपाईँको छोरीको भाग्य उदय 16 वर्षदेखि 22 वर्षमा भइसक्छ। 16 वर्षदेखि 22 वर्षमा कि जागिर हुन्छ, थायी अस्थायी, कि बिहे गरिसक्नुपर्छ, कि विदेश पुगिसक्नुपर्छ, यो तीनवटा मध्ये एउटा भएरै छाड्छ भनेको छ। त्यसो भएको कारणले विदेश जान राम्रो हो। तर भाग्यस्थानको राहुले धेरै दुःख कष्ट झेल्नुपर्छ। 42 वर्ष 48 वर्षपछि मान्छे अथाह धन सम्पत्ति सुखी हुन्छ, त्यहाँभन्दा अगाडि धेरै दुःख कष्ट झेल्नुपर्छ भनेको छ। अब ग्रह शान्ति गरे ठिक हुन्छ। के छ, चोट लागेपछि उपचार गरे ठिक हुन्छ। लुगा पनि लगाउँदा लगाउँदा मैलो भएपछि धोएपछि ठिक हुन्छ। त्यस्तै आफूलाई ग्रहहरू परे दुःख दियो भने शान्ति स्वस्ति गरे शुभ फल दिन्छ। एउटा कुरा। अर्को कुरो, तपाईँहरू पृथ्वीमा हुनुहुन्छ। तपाईँ पृथ्वीमा बसेर ब्रह्माण्डमा रहेका ग्रहको शान्ति गर्नुहुन्छ। के यो ध्रुव सत्य कुरा हो त? तपाईँहरूलाई विश्वास लाग्छ त? तपाईँ पृथ्वीमा बसेर ब्रह्माण्डमा ग्रहका शान्ति स्वस्ति गर्ने, ग्रह त ब्रह्माण्डमा छ नि त, तपाईँलाई न चलाएका चलाउनु भएको छ ग्रहलाई, न छुनु भएको छ, न तपाईँले त्यो ग्रहलाई केही भन्नुभएको छ। कसरी ग्रहहरू परे तपाईँलाई? यसको यथेष्ट रिजन तपाईँहरूसँग छ? छैन। पुस माघको महिना तपाईँहरूलाई मच्छर लाग्दैन, मच्छर चिसो हुन्छ, हराउँछ। चैत वैशाख जेठ असारको महिना आउँछ, आफै उत्पन्न हुन्छ। किन? यसको रिजन छ तपाईँहरूसँग? छैन। हो, त्यस्तै तपाईँलाई नराम्रो ग्रह चलेको बेला तपाईँमा आउनुपर्ने नेगेटिभ ऊर्जाहरू ग्रहले रेडिएसन दिन्छ र राम्रो ग्रह चलेर तपाईँलाई सकारात्मक पोजिटिभ रेडिएसनहरू आउँछ। त्यही अनुसार कर्म गर्नुहुन्छ तपाईँहरूले यो कुरा विचार गर्नुहोला। त्यसो भएको कारणले अब पुस माघको महिनामा मच्छर लाग्दैन।
किन त्यसको पनि सिजन छ। त्यस्तै तपाईँको चिना कुण्डलीमा ग्रहको योगहरू त्यस्तै हो। तपाईँलाई राम्रो ग्रह चले शुभ अशुभ फलहरू दिइरहेको छ है, त्यो बुझ्नु जरुरी छ हामीहरू भन्छौँ। यस्तैमा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
नमस्कार,
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
म पोखराबाट छोरीको बारेमा बोल्दैछु।
हजुर, छोरीको जन्मतिथि भन्नुहोस्।
2065 साल
हजुर,
5 महिना 14 गते
5 महिना 14 गते, समय भन्नुहोस्।
बिहान 9:15 जाँदा कास्की।
बिहान 9:15, जन्म जिल्ला कास्की। तपाईँको 2065 भनेपछि अहिले 15, 16, 17 वर्षको भइन होइन?
हजुर,
तपाईँको नानीको के बारको जन्म? यहाँ त शनिबारको जन्म, सिंह राशि आउँछ त।
शनिबारको जन्म सिंह राशि नै हेरेछु। मलाई एउटा कुश औँसीको बारेमा नि थोरै बताइदिनु होला गुरु।
तपाईँको छोरीको औँसी तिथि योग पऱ्यो, औँसी तिथिमा योग पऱ्यो भने सरकारी जागिर हुँदैन, पति सुख मिल्दैन, जन्म दिने मातापिताबाट टाढा बस्नुपर्छ, पढाइमा डिस्टर्ब गर्छ, थाई जागिर हुँदैन, पुत्र हुन गाह्रो हुन्छ, सन्तानबाट धोका पाउँछ भन्छ। औँसी तिथि योगले त्यही हो। यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2065 साल 5 महिना 14 गते शनिबार परेको छ। मघा नक्षत्र दोस्रो चरण मीबाट नाम उठेको छ। मघा नक्षत्र दोस्रो चरण मीबाट नाम उठेको छ। राशिमा सिंह राशि छ। सिंह राशि हेर्नुहोस्। तपाईँको छोरीको कृष्ण पक्षको औँसी हो। कृष्ण पक्षको औँसीले त्यति असर गर्दैन भनेको छ। चतुर्दशीको औँसीले हानि नोक्सानी पुर्याउँछ, कृष्ण पक्षको औँसीले त्यति ठुलो अवरोध केही गर्दैन भनेको छ। सबै मान्छे औँसीमा जन्मिने मान्छे त कोही शक्तिशाली हुन्छ, कुरोकानी तपाईँले त्यसरी बुझ्नुपर्छ। तपाईँको छोरीको चिनाको कुण्डलीमा लग्नमा शुक्र, बुध, मङ्गल छ। लग्न स्थानको शुक्रले दुश्मनलाई नाश गर्छ। लग्न स्थानको बुध र शुक्रले सिनेमाको मालिक, दुई तिन ठाउँ घर जग्गा जमिन हुन्छ। लग्न स्थानको बुधले ढिलो हुन्छ। लग्न स्थानमा मङ्गल, तपाईँकी छोरी माङ्गलिक छिन्, तर माङ्गलिक दोष लाग्दैन, किनकि 12औं स्थानमा शनि बस्यो भने माङ्गलिक दोष भङ्ग हुन्छ। तपाईँकी छोरीको लग्न स्थानमा बुध र मङ्गल राष्ट्रपति योग पऱ्यो। राष्ट्रपति योगले म्याथ विषयमा असाध्यै ट्यालेन्ट पनि हुन्छन्, कमजोर पनि हुन्छन्। बुध र मङ्गल राष्ट्रपति योगले राजनीतिमा लागे मन्त्री हुन्छन्, जागिर खाए उच्च अधिकारी हुन्छन्, विदेश गएर बसे विदेशी नागरिक हुन्छन्, डिबी चिट्टा लटरी डिपेन्डेन्ट भिसा पनि पर्छ, अचानक धन प्राप्ति पनि हुन्छ। तर राष्ट्रपति योगले पति सुख मिल्दैन। बुढो विदेश आफू नेपाल, आफू नेपाल बुढो विदेश, छोरा हुन गाह्रो भनेको छ। यो ग्रह शान्ति गरे सबै चिज हुन्छ, कुनै टेन्सनको विषय होइन। दोस्रो तेर्सोमा कुनै गरेको छैन। चौथो स्थानमा बृहस्पति सोगिरी छ। चौथो स्थानको धनु राशिमा बसेको बृहस्पतिले अथाह धन सम्पत्ति ज्ञानी ध्यानी विद्वान बनाउँछ भनेको छ। पञ्चम स्थानमा राहु, 11औं स्थानमा केतु छ। पञ्चम स्थानको राहु 11औं स्थानको केतुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन। 11 12 पढिसकेपछि जागिर खान्छु, लोकसेवा तयारी गर्छु, विदेश जान्छु भन्ने, न्यु खोज्ने यताउता भन्छ। पञ्चम स्थानमा राहु 11औं स्थान केतुले आफ्नो बिहा गर्ने श्रीमानको पनि यस्तै पञ्चम स्थानमा राहु 11औं स्थानमा केतु छ भने सन्तानै नदिएर हाहाकार मचाइदिन्छ भनेको छ। सप्तम अष्टम नवमा दशौँमा कुनै गरेको छैन। भाग्यको मालिक लग्नमा आएर निचो भएर बसेको छ। 16 वर्षदेखि 22 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु थायी अस्थायी भन्छ, तर विदेश जाँदा राम्रो भनेको छ। 11औं स्थान केतु, पञ्चम स्थान राहु भनेको काला सर्पयोग छ। राहुबाट भएको काला सर्पयोगले धेरै दुःख कष्ट पनि दिन्छ भनेको छ। 12औं स्थानमा सूर्य सिंह राशिमा बसेको सूर्यले अचानक धन प्राप्ति हुन्छ। 12औं स्थानमा सूर्य र शनिले डाक्टर पढ भन्छ। सूर्य र चन्द्रमाले औँसी तिथि योग पाइलट पढ भन्छ। शनि र चन्द्रमा विष योगले भनिसकेको काम बिग्रिन्छ। शनि र सूर्य सूर्य ग्रहण हुन्छ। सूर्यग्रहणले जन्मदिने पिताको स्वास्थ्यमा समस्या आउँछ, सरकारी जागिर हुँदैन भनेको छ। अब औँसीको बारेमा मात्र होइन, तपाईँको छोरीलाई के पर्यो? काल सर्पयोग पर्यो। पञ्चम स्थानमा राहु, 11औं स्थानमा केतु, जताबाट बिहान बेलुका दिउँसो जन्मे पनि राहु र केतुले सबै ग्रहलाई एकातिर राख्यो, काल सर्पयोग पर्यो। तपाईँको छोरीलाई यो नवै ग्रहको शान्ति, औँसी शान्ति पनि गर्नु पर्यो। के गर्नु पर्यो त? औँसीकै दिन सोमबार पारे झनै राम्रो हो। अब सोमबार कहिले पर्छ र? जिन्दगीमा पर्दैन। शनिबार आइतबार जुनसुकै बार पनि ग्रह शान्ति गर्न राम्रो, नौग्रहको शान्ति गरिदिने भने राम्रो हुन्छ भनेको छ। अब राजनीतिमा लागि मन्त्री हुने, जागिर खाए उच्च अधिकारी हुने, विदेश गएर बसे विदेशी नागरिक हुने कुण्डली हो कि आफूले बुझ्नु पर्यो। अब के गर्छस् बुहारी, उही उखेर्ने उही पोख्ने गरे त भने गाह्रै हुन्छ। अब यो नौग्रहको शान्ति गरिदिने, नौ थरीको फुल, नौ थरीको टिको, नौ थरीको कपडा, नौ थरीको अन्न, नवै थरीका जनावरका फोटा, अनि नौ थरका नौवटा ग्रहका समिधाले होम्ने, जौ तिलले, अनि त्यहाँबाट सूर्यको गाई दान गर्ने गाईको फोटा, चन्द्रमाको शङ्ख, मङ्गलको कन्यादान गर्ने, बुधको हात्ती दान गर्ने हात्तीको फोटा, यो प्रक्रिया छ के त्यहाँ पात्रोमा लेखिएको होला, त्यो पढ्नुपर्छ। मैले त कति देखेको छु भने ज्योतिष बन्दै हिँडेको छ, पात्रोको पछाडि नौग्रहका सामग्री र दान सामग्री लेखेको छ, त्यो पढ्दै पढ्दैन। कहाँको पशुपतिको मन्दिरमा बसेको छ, कहाँको गुह्येश्वरीको मन्दिरमा बसेको छ, कहाँ चाहिँ मनोकामना बसेको छ, कहाँ चाहिँ बागेश्वरी मन्दिरमा बसेको छ, ज्योतिष भनेको छ, राता टिका लाछ, पहेँला कपडा लाछ, हिँड्या छ, हातमा पुस्तक, मनमा दस्थोक गरेको छ, कुन ग्रहको के फुल चढाउने भन्ने पनि थाहा छैन, कुन ग्रहले कुन दिशा हेर्छ भन्ने पनि थाहा छैन। औँसीमा जन्मिनाले के हुन्छ, चतुर्दशीमा जन्मनाले के हुन्छ, तिथि क्षयमा जन्मिनाले के हुन्छ, मूल नक्षत्र ज्येष्ठा नक्षत्रमा जन्मिनाले के हुन्छ, विशाखा नक्षत्रमा जन्मिनाले के हुन्छ, त्यो थाहा पनि छैन। ज्योतिषी भने दुई चारवटा इङ्ग्लिस ठुटे इङ्ग्लिस बोलेको छ, खाएको छ, हिँडेको छ, विश्व भाइरल भएको छ हजुर। त्यसो भएर के हुन्छ भन्दाखेरिमा अहिले कलियुग हो, कलियुगमा के छ भने एउटाको बोली हुन्छ अरे कि, एउटाले बोलिदियो भनेपछि त्यो भाइरल हुन्छ अरे। त्यस्तै त्यसो भएर कर्म चिन्नु होला, आफ्नो विधि पद्धति दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू चिन्नु होला। कलियुगमा अपराधी व्यक्तिहरूको जन्म धेरै ठुलो हुन्छ। घुसखोरी, अन्याय, अत्याचारी, भ्रष्टाचारी र आफै खाउँ आफै लाउँ भन्ने र मिठा कुरा गर्ने व्यक्तिहरूको मात्रै जन्म हुन्छ। धेरै जस्तो दुष्ट व्यक्तिहरूको जन्म भइरहेछ कलियुगमा। त्यसो भएर भएका संरचनाहरू हानि नोक्सानी पुर्याउने, सबै नष्ट गराउने व्यक्तिहरूको मात्रै जन्म हुन्छ कलियुगमा। धर्मका कुरा, ज्ञानका कुरा, शास्त्रका कुरा, विज्ञानका कुरालाई विकास गर्नुपर्छ, बचाउनुपर्छ। धर्म भनेको यो, रीतिरिवाज भनेको यो, चालचलन भनेको यो, परिवेश भनेको यो, हाम्रो पुर्खाले के गरे, पुर्खाको अस्तित्व के हो भन्ने कुरा कलियुगमा मान्छेको जन्म हुँदैन। त्यसो भएर तपाईँहरूले यो बुझ्नु अति नै आवश्यक छ। हामीले कार्यक्रम चलाइरहेछौँ बिहान 6 बजेदेखि 7 बजेसम्म। यो 6 बजेदेखि 7 बजेसम्म यो लाइभ प्रोग्राम हेऱ्यो भने आफै ज्योतिष बन्न सकिन्छ। आफ्नो छोराछोरीको यही के रहेछ त है भन्ने बुझ्न अब चासो छैन। आज कहाँ कति हानि नोक्सानी भयो, कसो कतिले कसलाई के गरे, के गरे, कस्तो गरे, को मान्छेको कसरी मृत्यु भयो, त्यतातिर तपाईँहरूको भ्युज जान्छ। अनि को नाङ्गै दौडिया छ त्यतातिर हुन्छ। त्यस्तो चलन छ कलियुगको। त्यसो भएर ज्ञान भन्ने कुरा आफूले विचार पनि गर्नुपर्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शन निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रम मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै कि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजीसम्म अन्य समयमा सम्बन्धित गुरुको वाट्सएप, भाइबर, इमो, बोतिममा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जोडिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गर्नु। नमस्कार, धन्यवाद।